आज हाम्रो क्लास सुरु हुँदैछ र आजको टपिक चाहिँ हाम्रो इयर है, कानको विषयमा चाहिँ हामी छलफल गर्छौँ आज। ल, के हो छ त कानको विषयमा? हिजो हामीले आँखाको विषयमा छलफल गरेका थियौँ होइन, आज कानको विषयमा हामीले स्पेसल सेन्सरी अर्गन भन्ने टपिकलाई सुरुवात गरेका थियौँ हिजो हो। के के आउन सक्छ स्पेसल सेन्सरी अर्गन्सहरूबाट क्वेसन्स भनेर हामीले हिजो छलफल गरेका थियौँ। त्यसमध्ये पाँचवटा अङ्गहरू हुन्छ र ती पाँचवटा मध्ये हामीले हिजो आँखाको बारेमा छलफल गरेका थियौँ भने आज कानको चाहिँ हामीले सुरुवात गर्छौँ। सबभन्दा पहिला कानलाई चाहिँ एउटा शब्द सोधिन सक्छ, हेरिङ, कानले सुन्ने काम गर्छ र अर्को साथसाथै महत्त्वपूर्ण काम भनेको यसको के पनि हो, बडी ब्यालेन्स पनि हो। खास गरी बडी ब्यालेन्समा मुख्य रोल कसको हुन्छ भन्यो भने इनर इयरको, भित्री कानको है। भित्री कानको एउटा प्रमुख कार्य चाहिँ शरीरलाई ब्यालेन्समा राख्नु पनि हो। र यो कुरा तपाईँलाई कहिलेकाहीँ सोधिन सक्छ, यो कार्यको लागि, हियरिङ र बडी ब्यालेन्सको लागि खास गरी आठौँ क्रेनियल नर्भ्स, हामी त्यसलाई एट्थ क्रेनियल नर्भ्स भन्छौँ। यो कुन नर्भ्स हो त भनेर तपाईँलाई सोधिन्छ, जसलाई हामी अर्को शब्दमा के भन्छौँ, भेस्टिबुलो कक्लियर नर्भ पनि भन्ने गर्छौँ हो। भेस्टिबुलो कक्लियर होइन, एट्थ क्रेनियल नर्भ्स, जसलाई हामी भेस्टिबुलो कक्लियर नर्भ्स। भोलि गएर तपाईँलाई सोधिन्छ, अब फेरि कस्तो नर्भ्स हो त भनेर सोधिन्छ, यो सेन्सरी नर्भ्स। त्यसो भएर त यो स्पेसल सेन्सरी अर्गन भयो भनेपछि भोलि तपाईँलाई क्वेसन गर्यो कुन क्रेनियल नर्भ्सले हियरिङ प्रक्रियामा सपोर्ट गर्छ भनिदिन्छ, भेस्टिबुलो कक्लियर नर्भ्स होइन। यसलाई अर्को शब्दमा कहिलेकाहीँ साथीहरू तपाईँहरूलाई अडिटरी नर्भ्स पनि भनिदिन सक्छ है। भेस्टिबुलर नर्भ्सलाई अर्को शब्दमा अडिटरी नर्भ्स पनि भन्न सक्छ, यो कुरा पनि ध्यान दिनु पर्यो है। ल ओके, अब भित्री कानमा अरू के कुराहरू महत्त्वपूर्ण छ त भन्ने प्रश्न गरिदिन सक्छ। अब यसमा तीनवटा पार्ट्सहरू हुन्छ, so it has three parts. यसमा तीनटा भागहरू छ। हिजो आँखामा तीनटा लेयर भने जस्तै यसमा पनि तीनटा भागहरू छ। ती तीनटा भागहरू के के त भन्ने प्रश्न गरिदिन्छ। एउटा आउटर पार्ट्स होला होइन, ओके ल, एउटा आउटर वा जसलाई हामी अर्को शब्दमा एक्सटर्नल इयर पनि भन्छौँ, अर्को मिडिल इयर, अर्को इनर इयर। यसरी बाहिरी कान, मध्य कान र बिचको भित्री कान गरेर तीनटा है। है त ल ओके, यो तीनटा कानको कुराहरू चाहिँ सोध्यो भने अब यसमा के सोध्न सक्छ त भन्ने कुरा हेरौँ है त। बाहिरी कान भन्ने बित्तिकै हामीले यसलाई खास गरी हामीले बाहिरी कानलाई के के कुरामा चिन्छौँ भन्दा एउटा एक्सटर्नल अक्युस्टिक मियाटस भन्ने एउटा नली, जसमा दुई किसिमको ग्रन्थीहरू हुन्छ, एउटा सेरुमिनियस ग्ल्यान्ड हुन्छ, एउटा सिबासियस ग्ल्यान्ड हुन्छ। त्योभन्दा पहिला तपाईँलाई सोध्छ एक्सटर्नल इयरभित्र it has, यसमा फेरि अगेन तीनटा पार्ट्सहरू हुन्छ। सबभन्दा पहिला कानको बाहिरी कानमा के के भागहरू पर्छन् भन्ने क्वेसन। ती बाहिरी कानमा पर्ने भाग एउटा भाग के हो जसलाई हामी पिना भन्छौँ, पिना वा यसलाई अर्को शब्दमा अरिकल पनि भन्छौँ है। अर्को मैले अघि नै भनेको थिएँ तपाईँलाई एक्सटर्नल एक्योस्टिक मियाटस भनेर भन्छ, मियाटस। अर्को टिम्प्यानिक मेम्ब्रेन। ल यसरी तीनटा भागहरू चाहिँ छ बाहिरी कानमा। अब हामीलाई यो टिम्प्यानिक मेम्ब्रेन कहिलेकाहीँ यो मध्य कानको भाग हो कि जस्तो पनि लाग्छ, हामी जो किन्छौँ होइन, यो साथीहरू मध्य कानको भाग होइन, यो बाहिरी कानकै भाग हो, एक्सटर्नल अक्युस्टिक मियाटस भन्छ। यहाँनिर फेरि मिस्टेक भयो, ओके, AQUEESTI acoustic meatus, ठिक छ कस्तो, ओके। ल अब प्रश्न यो तीनटा पत्रमा फेरि केही कुराहरू चाहिँ थोरै थाहा पाउनुपर्छ यसको विषयमा। यो पिना वा अरिकल भन्छ नि, जो शरीरको एकदमै कुलेस्ट पार्ट हो, चिसो भाग भन्छौँ। यसमा सबभन्दा बढी तपाईँहरूलाई साथीहरू यो लेप्रोसी वा माइकोब्याक्टेरियम लेप्रे भन्छ नि, हो, यो लेप्रेको कीटाणुहरू बस्न सबभन्दा सुरक्षित ठाउँ भनेको कानको यो लोती हो, जसलाई हामी माइकोब्याक्टेरियम लेप्रे भन्छौँ, होइन? यो ठाउँमा किन लेप्रोसीको कीटाणुहरू बस्छ भनेर प्रश्न गर्छ, किनभने लेप्रोसीको कीटाणुहरू बस्नको लागि चिसो ठाउँ चाहिन्छ, चिसो। त्यसो भएर यो इनर ब्लड सर्कुलेसनमा जेनरली लेप्रोसीको कीटाणुहरू बस्दैन, आउटर सर्फेसहरूमा मात्रै बस्छ। त्यसो भएर हामीले खास गरी लेप्रोसीले कसलाई असर गर्छ भन्दा स्किन र नर्भहरूलाई असर गर्छ भन्छौँ नि। हो, नाकको टुप्पामा, कानको टुप्पामा, होइन, यो हात खुट्टाका छालाहरू, घुँडाको तल, होइन, कुइनामा। त्यसो भएर तपाईँले कहिलेकाहीँ देख्नु भएको छ लेप्रोसीको स्याम्पल तान्न पर्यो भने कहाँ कहाँबाट तान्छ याद गर्नु भएको छ? कानको लोतीबाट तान्छ, कुइना इल्बोबाट तान्छ, घुँडाबाट तान्छ है। हो, त्यसो भएर यो तपाईँलाई यो प्रश्न एउटा है अलिकति एक्स्ट्रा ध्यान दिनुपर्ने। अब यसमा के कुरा महत्त्वपूर्ण छ एक्सटर्नल एक्युस्टिक मिएटसमा भन्दा यसमा दुई तिनवटा कुराहरू चाहिँ ध्यान दिनुपर्छ। एउटा तपाईँहरूलाई एक्सटर्नल एक्युस्टिक मिएटसमा दुई किसिमको ग्ल्यान्ड्सहरू छ कि हो, त्यो ग्ल्यान्ड्सहरूको बारेमा चाहिँ सोधिदिन सक्छ है। It has, यसमा दुई प्रकारको ग्ल्यान्ड्सहरू छ होइन है। It has to टाइप्सको ग्ल्यान्डहरू छ र त्यो ग्ल्यान्डहरू के के हो त भन्ने प्रश्न गर्छ है त। त्यो ग्ल्यान्डहरू एउटा सिबासियस ग्ल्यान्ड, जसलाई हामी चिल्लो पदार्थ निकाल्ने ग्ल्यान्ड भन्छौँ है, जसबाट के उत्पादन गर्छ भन्ने प्रश्न गर्छ, सेबम, चिल्लो पदार्थ। एन्ड अर्को सेरुमिनियस ग्ल्यान्ड भन्ने शब्द है त, सेरुमिनियस ग्ल्यान्ड, जसबाट के को उत्पादन हुन्छ भनेर सोध्छ तपाईँहरूलाई, वैक्स। अब प्रश्न यहाँनिर आयो, यो सेरुमिनियस ग्ल्यान्ड के हो त, कहाँ पाउँछ भनेर क्वेसन गर्यो भने यो कानमा, कानको कुन भागमा? बाहिरी भागमा। बाहिरी भागको पनि कुन ठाउँमा? एक्सटर्नल एक्युस्टिक मियाटसमा। यसमा दुई प्रकारको ग्रन्थीहरू पाउँछ। अब तपाईँलाई सोध्छ यो वैक्स उत्पादन गर्ने ग्रन्थीको नाम के हो भनेर सोध्छ, काने गोजी भन्छौँ नि हामी, सेरुमिनियस ग्ल्यान्ड, जसलाई हामी कानमा पाउँछ भनेर भन्छौँ। अब तेस्रो लेयर कानको जाली, जसलाई हामी सामान्य भाषामा कानको जाली भनेर चिन्छौँ। कानको जाली भनेर कसलाई चिनिन्छ भन्ने प्रश्न। यसलाई अर्को शब्दमा है साथीहरू, it is also called ear drum पनि भनिन्छ हैन। यसमा है त इयर ड्रम पनि भनिन्छ। अब भोलि गएर कानको जालीमा कतिवटा पत्र छ भनेर क्वेसन गर्यो भने तीनवटा लेयरहरू छ। र अर्को अझै युनिक कुरा मलाई के लाग्छ भने कानको जालीको इन्फेक्सनलाई यो माइरिन्जाइटिस भनेर भन्ने गर्छ। माइरिन्जाइटिस है, माइरिन्जाइटिस यो के को इन्फेक्सन हो, के को इन्फ्लामेसन हो भन्न सक्छ है। एकदमै महत्त्वपूर्ण कुरा यो माइरिन्जाइटिस। हेर्दाखेरि फरक नाम छ, टिम्प्यानिक मेम्ब्रेन अनि माइरिन्जाइटिस। त्यस भएर यो टिम्प्यानिक मेम्ब्रेनको इन्फेक्सन, कानको जालीको सङ्क्रमणलाई के भनिन्छ? माइरिन्जाइटिस। अब ओभरअल कानको बाहिरी भागको इन्फेक्सनलाई के भनिन्छ त भन्ने प्रश्न गर्छ। Infection of external ear it's called भन्यो भने ओटाइटिस एक्सटर्ना भनेर भन्ने गरिन्छ। अब ओटाइटिस एक्सटर्ना भनेको के हो भन्ने प्रश्न सोध्यो भने बाहिरी कानको सङ्क्रमणलाई हामी ओटाइटिस एक्सटर्ना भन्छौँ। मिडिल इयरको सङ्क्रमणलाई हामी ओटाइटिस मिडिया भन्छौँ भने बाहिरी कानको सङ्क्रमणलाई हामी ओटाइटिस एक्सटर्ना। भनेपछि यति कुरा कम्तीमा पनि तपाईँहरूले बाहिरी कानमा चाहिँ थाहा पाउनुपर्छ। अब मध्य कानमा के कुरा महत्त्वपूर्ण छ त हेरौँ है। मिडिल इयरमा, मिडिल इयरलाई सबभन्दा पहिला कुरा यसलाई अर्को शब्दमा हामी टिम्प्यानिक क्याभिटी पनि भन्छौँ। टिम्प्यानिक क्याभिटी जसमा इयर फिल्ड, हावा भरिएको क्याभिटी हैन, यो ध्यान दिनु पर्यो। अर्को कुरा मिडिल इयरमा मैले अस्ति पनि भनेको थिएँ सायद तपाईँहरूलाई, मा एउटा यो स्टाचियन यो ट्युब कनेक्ट भएको हुन्छ हैन, कनेक्ट भएको हुन्छ कहाँबाट भनेर सोधिन्छ, फ्रम फ्यारेङ्सबाट। युस्टाचियन ट्युब कनेक्ट भएको छ फ्रम कहाँबाट? फ्यारेङ्सबाट। ल है, अब यो तपाईँलाई सोध्छ फ्यारेङ्स र मध्य कानमा जोडिएको बिचको नलीलाई के भनिन्छ? युस्टाचियन ट्युब। यसको लेन्थ कति हुन्छ भन्ने क्वेसन गर्छ तपाईँहरूलाई। लेन्थ कति हुन्छ भनेर मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ। यसको लेन्थ करिब करिब 4 सेन्टिमिटरको हाराहारीमा हुन्छ। यो 4 सेन्टिमिटर लामो, 3.8 हो, तर भन्ने बेलामा हामी 4 सेन्टिमिटर भन्छौँ। भनेपछि मिडिल इयरमा खास ठ्याक्कै हामीले थाहा पाउनुपर्ने कुरा, यसमा हावा भरिएको क्याभिटी हो, टिम्प्यानिक क्याभिटी भनेर कसलाई चिनिन्छ, युस्टाचियन ट्युब जोडिएको हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। यसमा सबभन्दा साना हड्डीहरू, smallest bone of the body हैन, अफ the body, शरीरका सबैभन्दा साना हड्डीहरू पाइन्छ, जसलाई हामी एमआइएस भन्छौँ। म्यालस एउटा हैन, त्यसपछि गएर इन्कस एन्ड अर्को चाहिँ स्टेप्स, यसलाई हामी एमआइएस मिस भनेर भन्ने गर्छौँ। म्यालस, इन्कस एन्ड स्टेप्स। त्यसलाई अर्को शब्दमा they are also called के पनि भनिन्छ? अडिटरी असाइकल्स पनि भनिन्छ, वा यसलाई अर्को शब्दमा चेन अफ असाइकल्स पनि भनिन्छ। भनेपछि धेरै नामबाट हामीले यसलाई चिन्छौँ। अडिटरी असाइकल्स भनेको के हो है, चेन अफ असाइकल्स भनेको के हो भन्ने शब्दहरू सोधिन सक्छ। अब यसबाट तपाईँलाई सोध्ने प्रश्न के भन्दाखेरि smallest bone of the body हैन, शरीरको सबभन्दा सानो हड्डी कुन हो त भन्ने प्रश्न गर्छ। त्यति बेला एन्सर के भयो? स्टेप्स भयो है। अब यही स्टेपसँग जोडिएको मसल छ जसलाई हामी smallest muscles of the body भन्छौँ। शरीरको सबभन्दा सानो स्टेपेडियल मसल भन्छ है त, स्टेपेडियल मसल है। सबभन्दा सानो मसल्स भनेर सोध्यो स्टेपेडियल मसल। सबभन्दा सानो बोन भनेर सोध्यो भने हाम्रो एन्सर के हो? स्टेप्स हो भनेर सम्झिनुपर्छ। यसमा अरू कुराहरू सोध्छ जस्तो मलाई लाग्दैन। तपाईँलाई मेन सोध्ने भनेको एउटा टिम्प्यानिक क्याभिटी भनेर कसलाई चिनिन्छ हैन, युस्टाचियन ट्युब कहाँदेखि कहाँसम्म जोडिएको हुन्छ, युस्टाचियन ट्युबको लम्बाइ मैले भनिसकेँ तपाईँलाई। अर्को भनेको सबभन्दा सानो हड्डी कुन हो भन्ने सोधिन सक्छ। यति कुरा चाहिँ थाहा पाउनु पर्यो है। अब यहाँनिर अब कहिलेकाहीँ यो तपाईँलाई सोधे पनि सोध्न पनि सक्छ। अब धेरै साथीहरूले फोकस त गर्नुहुन्छ, तर अहिलेसम्म सोधेको चाहिँ मैले पाएको छैन। यो म्यालस कस्तो आकारको हुन्छ कहिलेकाहीँ तल सोध्छ, ह्यामर के हतौडा हुन्छ नि, ह्यामर सेपेड भन्छौँ हामी, यो पनि कहिलेकाहीँ सोध्यो। अनि इन्कस कस्तो सेपेडको हुन्छ भनेर सोधिन्छ। इन्कस भनेको यो एनभिल टाइपको भन्छ, यो एनभिल सेपेड हुन्छ। र स्टेप्स त्यो भनौँ न स्टेप्स नामक हड्डी त्यस्तो ठ्याक्कै त होइन, तर अब हर्स घोडाको खुट्टा जस्तै भन्ने खालको चाहिँ भनेको छ होइन। स्टेप्स यो बोन छ, यो हर्स घोडाको खुट्टा हुन्छ नि त्यस्तो सेपको हुन्छ, वा यसलाई अर्को शब्दमा स्ट्रिप पनि भन्छ, स्ट्रिप सेपेड होइन, जो ठ्याक्कै घोडाको खुट्टा टाइपको हुन्छ भनेर पनि व्याख्या गरिएको चाहिँ छ है। ल ओके, दुई एउटा आर बढी भएछ, स्ट्रिप सेपेड। ल यो चाहिँ पहिला कहिलेकाहीँ सोध्यो भने है, नत्र अब फेरि यहाँनिर हामीलाई जहिले पनि लोकसेवामा के कुरा ध्यान दिनुपर्छ भने यो प्रश्न नगरिकन यसको आकार कस्तो हुन्छ भन्ने प्रश्न गर्छ जस्तो मलाई लाग्दै लाग्दैन कि। कुनै पनि मान्छेले क्वेसन बनाउँदाखेरि यो कुरालाई पहिलो प्रायोरिटी नदिइकन अनि स्टेप्स हड्डीको आकार कस्तो भनेर सोध्छ जस्तो मलाई लाग्दै लाग्दैन। त्यो भएर कहाँनिर हिट गर्न सक्छ प्रश्नले भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ है। ल अब इनर इयरमा के कुरा महत्त्वपूर्ण भित्री कानमा? ल ओके, अब भित्री कानमा हामीले थाहा पाउनु पर्ने कुराहरू अब यहाँनिर मैले भन्नुपर्ने थियो। ल ओटाइटिस मिडिया भन्यो भने चाहिँ हामी होइन मिडिल इयरको इन्फेक्सन भन्छौँ, ओटाइटिस मिडिया है, इन्फेक्सन अफ मिडिल इयर। ल मध्य कानको इन्फेक्सनलाई हामी के भन्छौँ? Otitis media. अब भित्री कानमा थाहा पाउनु पर्ने कुरा, पहिलो कुरा मैले सुरुमै भनिहालेँ, इन्फेक्सन अफ इनर इयरलाई के भनिन्छ भन्यो भने यो ल्याब ल्याबिरिन्थिनाइटिस अलिकति युनिक नेम छ कि ल्याब्रिन्थिनाइटिस है। ल्याब्रिन्थिनाइटिस भन्ने शब्द अलिकति युनिक शब्द हो यो। इन्फेक्सनलाई के भनिन्छ? भित्री कानको इन्फेक्सनलाई ल्याब्रिन्थिनाइटिस, अलिकति युनिक नेम छ नि होइन है, labyrinthinitis. So infection of inner is called labyrinthinitis. अब यसमा पनि तिनवटा भाग छ, it has three parts. हुन त एउटा मेम्ब्रेनस पार्ट, पहिला दुई भागमा विभाजन गरिन्छ, दुई भागमा एउटा मेम्ब्रेनस पार्ट, त्यसपछि बोनी पार्ट भन्छ। पहिला यसलाई दुई भाग भनौँ होइन, दुई भागमा विभाजन गरिएको छ, डिभाइडेड इन्टु टु पार्ट्स भनौँ न है। It divided into two parts होइन। त्यो के हो त भनेर सोध्यो भने पहिला एउटा बोनी पार्ट्स भन्छौँ हामी, अनि अर्को चाहिँ मेम्ब्रेनस पार्ट भन्छ कि। यो भने पनि हुन्छ, तर यो नभनिकन सिधै हामीले उसलाई पनि भन्न सक्छौँ। सिधै हामीले यसमा तिनवटा भागहरू छन् पनि भन्न सकिन्छ है। एउटा हड्डीले बनेको पार्ट, एउटा मेम्ब्रेनले बनेको पार्ट। अब खास यसको एक्ज्याक्टली भन्ने भने यसमा it has three parts है। यसलाई कति भागमा विभाजन गरिएको छ भने पनि दुई भाग भन्ने, हड्डीको पनि त्यही तिनवटा भाग हुन्छ, मेम्ब्रेनको पनि तिनवटा भाग हुन्छ कि। त्यसो भएर यसको तिनवटा भागहरू के के त भन्ने क्वेसन गऱ्यो भने एक नम्बरमा सेमी सर्कुलर क्यानाल एउटा है, semi circular canal, semi circular canal है त। दुई नम्बरमा यसको पार्ट हो हामी कक्लिया भन्छौँ, कक्लिया। तेस्रो भाग हामीले भेस्टिबुल भन्छौँ। ल, यसरी तिनवटा भागहरू छन् भनेपछि हरेक पार्टमा तिनवटा, एक्सटर्नलमा पनि हामीले तिनवटा कुरा गऱ्यौँ होइन, तिनवटा भाग, पिना, एक्सटर्नल एक्युस्टिक मेटस र टिम्प्यानिक मेम्ब्रेन। मिडिल इयरमा पनि हामीले तिनवटा कुरा गऱ्यौँ, म्यालस, इन्कस र स्टेप्स। भित्री कानमा पनि तिनवटा भाग, सेमी सर्कुलर क्यानाल, कक्लिया र भेस्टिबल। अब हामीलाई के सोधेको छ भने धेरै ठाउँमा होइन, महत्त्वपूर्ण कुरा के भने यो तपाईँहरूलाई ध्यान दिनुपर्ने कुरा चाहिँ के भने भित्री कानमा केही कुराहरू यो भेस्टिबुल र कक्लिया खास गरी यो हियरिङ एन्ड ब्यालेन्ससँग सम्बन्धित छन्। यो शरीरलाई ब्यालेन्समा राख्नको लागि हामीले दुईटा कुरालाई बढी फोकस गर्छौँ। यसमा स्पेसल्ली यो थाहा पाउनुपर्ने मुख्यतया कुराहरू है, एउटा अर्ग्यान अफ कर्टाई। यो अर्ग्यान अफ कर्टाई कहाँ हुन्छ भनेर क्वेसन गर्छ। यो अर्ग्यान अफ कर्टाई भित्री कानमा, जसलाई हामी अर्को शब्दमा हियरिङ सेल्स पनि भन्छौँ है। हियरिङ सेल्स भनेर कसलाई चिनिन्छ भन्ने क्वेसन गऱ्यो भने यही हो अर्ग्यान अफ कर्टाई, जसलाई हामी हियरिङ सेल्स पनि भन्छौँ। यो हियरिङ सेल्सलाई यसभित्र एउटा स्पेसल सेल छ, अर्थात् त्यो सेल जसलाई हामी हियरिङ सेल पनि भन्छौँ, तपाईँहरूलाई झुक्काइदिन सक्छ, यो ह्यान्सेन सेल्स पनि भन्छ है त। अब ह्यान्सेन्स डिजिज भनेर हामीले कसलाई चिन्छौँ? लेप्रोसीलाई। ह्यान्सेन सेल्स भनेर कहाँ पाइन्छ भनेर सोध्यो भने त्यो कानभित्र, भित्री कानमा, अर्ग्यान अफ कर्टाईमा पाइन्छ। खास कानले सुन्ने भनेको यो अर्ग्यान अफ कर्टाईको सपोर्टले हो कि, एउटा जान्नुपर्ने। अर्को कुरा, कानभित्र इनर इयरमा दुई प्रकारको फ्लुइड्सहरू छ, दुई टाइप्सको फ्लुइड्स। कानभित्र पनि पानी छ, फ्लुइड छ। त्यो फ्लुइडलाई के भनिन्छ भन्ने क्वेसन गर्छ। That is called, एउटा त्यसलाई पेरी लिम्फ भन्छौँ, अर्कोलाई हामी इन्डोलिम्फ भन्छौँ कि। एउटा पेरिलिम्फ, एउटा इन्डोलिम्फ। दुई प्रकारको पानी छ कानभित्र होइन। इनर इयरमा दुईटा यस्ता पार्टहरू छ जसलाई हामी युट्रिकल र स्याक्युल भन्छौँ। कहिलेकाहीँ यो कहाँ पाइन्छ भनेर सोध्दैला, युट्रिकल एन्ड स्याक्युल भनेपछि युट्रिकल र स्याक्युल पाउने ठाउँ त्यो पनि कहाँ रहेछ? भित्री कान। भित्री कानमा दुई प्रकारका फ्लुइडहरू छन्। ती फ्लुइडहरूको नाम के हो भने इन्डोलिम्फ र पेरिलिम्फ, जसले कानभित्रको प्रेसरलाई मेन्टेन गर्न मद्दत गर्छ, हैन। कानभित्र स्पेसल पाउने सेल जसलाई हामी हेरिङ सेल पनि भन्छौँ वा अर्गान अफ कर्टाई, यो पनि ध्यान पर्यो। वा ह्यान्सेन सेल्स भनेर कहाँ पाइन्छ भनेर सोधिन्छ, त्यो पनि कानभित्र। र यो फ्लुइड र लिम्फहरूको मद्दतले यो भेस्टिबुल र कक्लिया, खास गरी स्पेसल्ली भेस्टिबुलले बडी ब्यालेन्समा एकदमै धेरै महत्त्वपूर्ण काम चाहिँ गर्छ है त, बडी ब्यालेन्स। र भित्री कानको अर्को महत्त्वपूर्ण काम भनेको के हो? शरीरलाई ब्यालेन्समा राख्ने। जस्तो बडी ब्यालेन्सको मुख्य काम त सेरेबेलमको, सानो मस्तिष्कको, तर दोस्रोमा चाहिँ कानले पनि ठुलो भूमिका खेल्छ। जब कानको नसाहरू सुक्छ नि, अनि भन्छ नि मलाई चक्कर बढी लाग्छ, अलिकति 50 55 60 वर्षको उमेर हुन थाल्यो भने चक्कर लाग्यो चक्कर लाग्यो भन्नुहुन्छ नि, त्यो त्यही कानको समस्याले गर्दा हुनसक्छ। गाडीमा हिँड्दा भोमिटिङ, त्यो स्टाचियन ट्युबको प्रेसर नमिलेर हुनसक्छ, होइन। अनि केबल कारहरूमा प्लेनमा चढ्दाखेरि भोमिटिङ, यसमा धेरै अरू पनि छ, तर हामी यसमा धेरै कुराहरू मैले फोकस गर्दैन। अब एउटा अस्ति मैले तपाईँलाई हिजो अस्ति पनि भनेको थिएँ, प्रेस बायोपिया भन्यो भने बुढेसकालमा कान कम सुन्नु। प्रेस बाइकोसिस भन्ने शब्द केमा प्रयोग गरिन्छ भन्ने शब्द भने यो हियरिङ लस हो, होइन, hearing loss in old age, होइन। बुढेसकालमा कान कम सुन्ने प्रक्रियालाई के भनिन्छ भनेर सोध्यो भने प्रेसबाइकोसिस। बाइकोसिस भन्यो भने कान कम सुन्ने प्रक्रिया, बायोपिया भन्यो भने चाहिँ आँखा कम देख्ने प्रक्रिया अलिकता ओल्ड एजमा, है त। अब एउटा चाहिँ यो कान कम सुन्ने भन्ने प्रक्रियामा एउटा वर्गीकरण छ, होइन। त्यो आँखाको पावरलाई चाहिँ हामीले डिसाइड गर्छौँ, के भयो भने त्यसलाई के मान्ने, कति हियरिङ लस भएको मान्ने भन्ने कुरा चाहिँ छ। अब यो इयरको, होइन, यो हियरिङ पावर छ नि, है त, पावर is measured by केले मापन गरिन्छ भन्ने क्वेसन गर्छ। त्यति बेला हाम्रो एन्सर अडियोमिटर हो, सजिलो छ। अडियोमिटर कानको सुन्न सक्ने शक्तिलाई मापन गर्ने एकाइ अर्थात् त्यो इन्स्ट्रुमेन्टलाई के भनिन्छ? अडियोमिटर। र यो होइन इयरको पावर वा जो छ नि त्यो कुन युनिटमा मापन गरिन्छ भनेर सोध्छ कि, त्यो युनिट भनेको एउटा के हो? डेसिबल हो, जसलाई हामी डेसिबल, जसलाई हामी डिबी भन्छौँ, डिबी, डिबी। र अर्को चाहिँ कहिलेकाहीँ यसलाई हर्ट्जमा पनि नापिन्छ, है त, हर्ट्जमा। त्यसो भएर हर्ट्ज एकाइमा पनि नापिन्छ र डेसिबल एकाइमा पनि नापिन्छ। त्यसो भएर कानको पावर नाप्न प्रयोग गर्ने मेसिनको नाम के हो? अडियोमिटर। कानको पावर नाप्ने एकाइ के हो भन्यो भने डेसिबल युनिटमा मापन गरिन्छ वा हर्ट्जमा चाहिँ हामी मापन गर्छौँ। अब यहाँनिर केही कुराहरू तपाईँलाई सोध्छ। एकमा अब यदि हाम्रो नर्मल हियरिङ पावर 0देखि लिएर 25 डेसिबलको छ भने वा हाम्रो कानले 0देखि 25को सुन्छ, मजाले सुन्छ, 25 डेसिबलसम्मको आवाज हाम्रो कानले सुन्छ भने हाम्रो कान नर्मल छ है भन्ने शब्द, नर्मल हियरिङ पावर, हाम्रो कान नर्मल छ। यदि हाम्रो कानले 25को सुन्दैन, 26देखि लिएर माथिको मात्रै सुन्छ, कहाँसम्म? 35सम्म डेसिबलको। भोलि हामी यो कानको प्रब्लममा पनि पढ्छौँ, होइन, कहाँ के समस्या भयो भने के हुन्छ हामी सबै पढ्छौँ। क्लासरुमको इन्भाइरोमेन्टल साइन्समा पनि आउँछ, अब नोइज पोल्युसनमा पनि आउँछ, होइन। क्लासरुमको नोइज लेभल कति हुनुपर्छ हुन्छ, एउटा स्ट्रिट बाटोको कति हुन्छ, रोडको कति हुन्छ, एउटा घरमा कति हुनुपर्छ, होइन, यस्तो यस्तो हस्पिटलमा कति हुनुपर्छ, हामी सबै पढ्छौँ। अहिले नर्मलमा भन्छु है त। यदि तपाईँ 35 डेसिबलसम्मको आवाज सुन्नुहुन्छ, होइन, जेनरली चाहिँ 35 भन्दा पनि अझै खास यो 40कै भन्दा अझै राम्रो हो, त्यो डब्लुएचओको वर्गीकरण अनुसार है। यदि 40 डेसिबलसम्मको मात्रै तपाईँले सुन्नुहुन्छ भने त्यो अवस्थामा माइल्ड हाम्रो हियरिङ लस भइसकेको छ। यदि तपाईँले 41देखि लिएर 60 डेसिबलसम्मको मात्रै सुन्नुहुन्छ, त्योभन्दा तलको आवाज सुन्नुहुन्न भने तपाईँको हियरिङ लस चाहिँ मोडरेट टाइपको, एकदमै माथि गइसकेको छ है, नसुन्ने भइसकेको छ है भन्ने अर्थ लाग्छ, मोडरेट हियरिङ लस। यदि तपाईँले 61देखि लिएर 80सम्मको मात्रै सुन्नुहुन्छ, त्योभन्दा सानो सुन्नुहुन्न, होइन? 80 भनेको त प्लेन उड्दाखेरिको आवाज हो, एयरपोर्ट नजिक घर भएको आवाज हो। यदि यो पनि सुन्नुहुन्न भने तपाईँ सिभियर हियरिङ लसमा गइसक्नु भएको छ। यदि मोर देन 80 डेसिबलको आवाज मात्रै तपाईँको कानले सुन्छ या हाम्रो कानले सुन्छ भने त्यो अवस्था भनेको प्रोफाउन्ड हियरिङ लस भन्छौँ हामी। भनेपछि हाम्रो कानले कति सुन्यो भने त्यो नर्मल, कति सुनेन भने एबनर्मल, वा कुन पावरभन्दा बढी। जस्तो तपाईँ एकदमै प्लेन उडेको आवाज मात्रै तपाईँको कानले सुन्छ, तर नर्मल कुराकानी गरेको तपाईँको कानले सुन्दै सुन्दैन भने तपाईँ प्रोफाउन्डमा गइसक्नुभयो। सामान्य क्लासरुममा डिस्कसन गरेको, टिचरले पढाएको पनि तपाईँले सुन्नुहुन्न भने तपाईँ माइल्ड हियरिङ लसमा गइसक्नुभयो भन्ने अर्थ यसले दियो कि। त्यसो भएर नर्मल हियरिङ पावर कति हो त भन्ने प्रश्न गरिदिन्छ त्यति बेला। 20देखि 20,000 हर्ज पनि भन्छौँ हामी हर्जको हकमा, होइन? यदि डेसिबलको हकमा चाहिँ हामीले कति भन्छौँ? 0देखि 25 डेसिबल भनेर सम्झिने। ल, योसम्म पनि थाहा पाउँदा चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ हो है। ल, अब धेरै यसमा मैले अहिले फोकस गर्दिनँ किनभने यसमा धेरै क्वेसनहरू छैन। अर्को एउटा महत्त्वपूर्ण कुरा स्किन। ल, अब तेस्रो सेन्सरी अर्गन स्किनमा जाउँ है। हामीले तिनवटालाई फोकस गर्छौँ। नाकको बारेमा हामीले रेस्पिरेटरी सिस्टममा मैले अलिकति भनिसकेको थिएँ। टङको बारेमा हामीले डाइजेस्टिभ सिस्टममा व्याख्या गरेका छौँ, त्यसको थोरै म भन्छु र स्किनलाई चाहिँ अलिकति फोकस गरौँ है त। छाला। अब छाला is a largest organs of the body, शरीरको सबैभन्दा ठुलो अङ्ग भनेर सोधियो भने हाम्रो एन्सर के हो? स्किन। अब झुकिन्छौँ हामी के भने लिभर के हो त भन्ने प्रश्न। लिभर दुईटा कुरामा इम्पोर्टेन्ट, एउटा largest glands of the body भन्यो भने liver of the body is a liver, तर largest is organs of the body भन्यो भने त स्किन। कति बेला लिभर भन्ने, कति बेला स्किन भन्ने। तर अर्को कुरा फेरि भित्र पाइने अङ्गहरूमध्ये लार्जेस्ट भिसरल अर्गन्स भनिन्छ कि। भिसरल अर्गन भनेको के हो त? भित्र पाइने अङ्ग भनेको कि यो भन्यो भने यसको एन्सर पनि के हो त? लिभरै हो। त्यसो भए लार्जेस्ट भिसरल अर्गन भनेर सोध्यो भने पनि हाम्रो answer liver. Largest gland of the body भनेर सोध्यो भने पनि liver. Largest organs of the body भनेर सोध्यो भने त्यसको एन्सर चाहिँ स्किन। यसमा चाहिँ हामीले नजोकिउँला, होइन? स्किनको करिब करिब वेट कति हुन्छ भन्ने सोध्यो भने अराउन्ड 4 केजीको हाराहारीमा हुन्छ स्किनको वेट। र डायमिटर कति भन्यो भने 1.5देखि लिएर 2को हाराहारीमा, 2 स्क्वायर मिटरको पनि फेरि के हुन्छ? स्क्वायर हुन्छ, मिटरको पनि स्क्वायर, 2 स्क्वायर मिटर स्क्वायर। त्यो भनेको करिब करिब 4 मिटर जतिको हाराहारीको कपडाले जति ठाउँ ओगट्छ, हाम्रो स्किनले पनि त्यति ठाउँ ओगट्छ। यो चाहिँ के हो त? डायमिटर हो। कति क्षेत्रफल ओगट्छ त स्किनले भन्यो भने यो है, स्किनको हकमा है त। ल, स्किनमा हामीलाई सोध्न सक्ने भनेको स्किनको वेट कति, सबभन्दा लार्जेस्ट अर्गन्स कुन हो भन्ने प्रश्न गरिदिन सक्छ। अब स्किनको largest organ of the body भनेर प्रश्न नसोधिकन यो तपाईँलाई वेट कति छ भन्ने प्रश्न सोध्छ जस्तो मलाई लाग्दैन कि। जहिले पनि प्रायोरिटी कसलाई दिने, स्किनको वेट सोध्छ कि Which one is the largest organ of the body भनेर क्वेसन सोध्ला। यो कुरालाई पहिलो प्रायोरिटी दिन्छ होला नि त क्वेसन बनाउने मान्छेले त, अफकोर्स होइन। त्यसरी कहाँनिर सोध्न सक्छ भन्ने कुरालाई पहिलो प्रायोरिटी जहिले पनि दिनु हरेक टपिकमा। स्किनमा के सोध्न सक्छ? यो ताराजीले फ्लाइट र केबल कारमा हिँड्दा किन कान दुख्छ भन्नुभएको छ। ल, मैले अघि नै तपाईँलाई भनेँ नि होइन, किन कान दुख्छ भन्दा हामीलाई जस्तो भन्छौँ नि हामी होइन, जस्तो हामीलाई गाडीमा हिँड्दाखेरि गाडीको गन्धले गर्दाखेरि हामीलाई उल्टी भएको भन्ने लाग्छ, तर हो त गाडीको गन्धले उल्टी भएको हो त? गाडीको गन्धले उल्टी भएको होइन। त्यति बेला यो कानभित्रको प्रेसरमा आउने खराबीले इम्ब्यालेन्स हुन्छ र त्यो इम्ब्यालेन्स भएपछि कान दुख्न सुरु गर्छ। त्यसो हामीले अलिकति ध्यान दिनुपर्ने कुरा के भने हामीलाई प्लेनमा वा केबल कारमा चाहिँ हिँड्दाखेरि कानभित्रको प्रेसर चाहिँ ऱ्यापिड चेन्ज भइदिन्छ कि। कानभित्र त एउटा प्रेसर छ नि त, मध्य कानमा त हामीले हावा भरिएको हुन्छ भनिसक्यौँ। खास गरी ल्यान्डिङ र टेकअप हुने बेलामा बढी हो, उड्ने बेला र बस्ने बेला। त्यति बेला हाम्रो कानले एक्कासी त्यो प्रेसरलाई चाहिँ ब्यालेन्समा राख्न सक्दैन अनि एकदम डिस्कम्फर्ट हुन्छ अनि त्यो प्रेसरले एकदमै पुस गर्छ, धकेल्छ। त्यो कारणले गर्दाखेरि पेन हुने हो। त्यो सिम्पल क्वेसन चाहिँ ऱ्यापिड एयर प्रेसर चेन्ज हुनु होइन, कानको प्रेसर चाहिँ अचानक चेन्ज हुनु नै प्लेन वा केबल कार चढ्दाखेरि कान दुख्छ है। प्लेन चढ्दा कान दुख्नुलाई एउटा शब्द प्रयोग गरिन्छ होइन, यो एयर ब्यारोट्रमा भन्छ कि, तपाईँलाई सोध्छ कहिलेकाहीँ, यो एयर ब्यारोट्रमा भन्छ है। यो शब्द सुन्नु भएको छ कि छैन? यो कहीँ प्लेन चढ्दाखेरि कान दुख्नुलाई के भनिन्छ भनेर क्वेसन गर्यो भने यसको एन्सर चाहिँ एयर ब्यारोट्रमा। ल, यो शब्द प्रयोग गरिन्छ। यो भनेको त्यो ऱ्यापिड एयर प्रेसर हो। र गाडीमा हिँड्दा किन भमिटिङ हुन्छ भन्ने प्रश्न कहिले काहीँ गऱ्यो भने त्यो चाहिँ ध्यान दिनु पर्ला है त। ल, ओके, ल एयर पेन इन प्लेन भनेर सोध्यो भने त्यसलाई हामी कहिले काहीँ सोध्यो भने एयर ब्यारोट्रमा भन्छ है, एयर ब्यारोट्रमा है त। यो किन हुन्छ भन्ने क्वेसन गऱ्यो भने एयर पेन किन हुन्छ प्लेनमा, केबल कारको पनि एउटै फिजियोलोजी हो है। यसमा एन्सर के दिनु होला भने ऱ्यापिड कानभित्रको एयर प्रेसर चेन्ज। ल, ऱ्यापिड एयर प्रेसर चेन्ज, कानभित्रको एयर प्रेसर अचानक चेन्ज हुनु नै यसको कारण तत्त्व हो भन्ने कुरा जान्नु पर्यो है। ल, ओके, ल अब हामी स्किनमा छौँ है। स्किनलाई सबैभन्दा ठुलो अङ्ग हामीले भनिसक्यौँ। शरीरको सबभन्दा ठुलो अङ्ग कुन हो भन्ने भने हाम्रो एन्सर हो स्किन। तर largest gland of the body भनेर सोधियो भने त्यसको एन्सर चाहिँ लिभर हुन्छ भनेर प्रश्न गर्नु पर्यो। अब स्किन कुन टिस्युले बनेको हुन्छ भनेर सोधिन्छ। Skin is made by keratinized भन्छौँ हामी, केराटिनाइज्ड इपिथेलियम, केराटिनाइज्ड इपिथेलियमले बनेको हुन्छ स्किन। केराटिन नामक प्रोटिन पाइने खास गरी तिनवटा स्ट्रक्चर, कपाल, नङ र छाला भन्छौँ हामी होइन, केराटिनाइज्ड इपिथेलियम। अब स्किनमा दुईवटा पत्र हुन्छ है, अब कतिपयले तिनवटा पत्र भन्नुहुन्छ, तर एक्ज्याक्टली एन्सर दुईवटा पत्र। अब यो गुगलमा सर्च गऱ्यो भने चाहिँ धेरै खालको एन्सर आउँछ होइन, तर धेरै ठाउँमा चाहिँ लेयर्स इन the skin भनेर सोध्यो भने यसको एन्सर 2 भन्ने कि 3 भन्ने कि भन्ने प्रश्न आउँछ। तर धेरै ठाउँमा चाहिँ मैले अब 2 पहिलादेखि नै पढिआएको भएर 2लाई प्रायोरिटी दिने कि भन्ने जस्तो लाग्छ, तर एन्सर भन्न सकिन्न है साथीहरू, 3टा पनि हुनसक्छ। हाइपोडर्मिसलाई पनि मान्छ कहिलेकाहीँ स्किनको लेयर। त्यसो भएर अब हामीले बेसिक दुईटा पढाए भएर म पनि दुईटा नै भन्छु, तर यदि दुईटा छैन भने तिनटा पनि सही हुन सक्छ होइन। त्यसपछि तिनटा अफकोर्स, एउटा इपिडर्मिस, अर्को चाहिँ हामी डर्मिस भन्छौँ है। इपिडर्मिस र डर्मिस दुईटा लेयरहरू खास। अब इपिडर्मिस र डर्मिसको तल एउटा अर्को लेयर हुन्छ, जसलाई हामी हाइपोडर्मिस भन्छौँ। कतिपय ठाउँमा हो अब हाइपोडर्मिसलाई पनि मान्ने गरिन्छ है त, हाइपोडर्मिसलाई पनि हामी मान्ने गर्छौँ। तर खास गरी अब डर्मिसभन्दा तलको यो स्ट्रक्चर हो भन्ने आधारमा चाहिँ हामीले खास गरी यसलाई चाहिँ डर्मिसकै एउटा पोर्सनको रूपमा पनि लिन सकिन्छ। त्यसो भएर खास गरी हाइपोडर्मिसलाई चाहिँ हामी व्याख्या त गर्छौँ, तर खास फोकस चाहिँ हामी दुईटा लेयरलाई गर्छौँ, एउटा इपिडर्मिस, एउटा डर्मिस। दुई पनि आयो, तिन पनि आयो, अब के गरौँ भन्नुहुन्छ होइन मुनाविकाजीले। ल ठिक छ, पहिला यसको बारेमा पढौँ, त्यसपछि बल्ल भन्छु तपाईँलाई है। ओके, इपिडर्मिस डर्मिस, यदि अप्सन आइदियो इपिडर्मिस, डर्मिस र हाइपोडर्मिस अनि डीमा अल अफ the above आयो र स्किनको लेयरमा कुन पर्छ कुन पर्दैन भन्यो भने हामीले all of the above answer दिने होइन। यदि दुई पनि राखेको छ, तिन पनि राखेको छ भने अब त्यति बेला चाहिँ फोकस दुईटा सङ्ख्यालाई गर्यो कि तिनवटा सङ्ख्यालाई गर्यो भन्ने कुरा इम्पोर्टेन्ट भयो। 5 भन्ने नि देखेको थिएँ कहीँ सर भन्नुहुन्छ, 5 त नहोला, 5 त नहोला, तर इपिडर्मिसको पनि भित्र गएर सोध्यो भने इपिडर्मिसको लेयरहरू चाहिँ 5वटा फेरि लेयरहरू चाहिँ छ। इपिडर्मिसको लेयर सोध्यो भने 5वटा भन्नु पर्यो। यदि 2 पनि राख्यो 3 पनि राख्यो भने त्यसले प्रायोरिटी कसलाई दियो भन्दाखेरि त्यसले हाइपोडर्मिसलाई पनि जोडेर आन्सर सोधेको हो कि भन्ने पनि छ, हुनसक्छ। त्यसो भएर म चाहिँ प्रायोरिटी अब 2लाई दिन्छु, 2 छैन भने म 3लाई दिन्छु होइन। अब दुइटै आयो भने कसलाई मान्ने भन्ने प्रश्नमा म एकचोटि यसलाई डाउट क्लियर गर्छु, अरू पनि धेरै अध्ययन गरेर म तपाईँहरूलाई भन्छु, तर मैले अहिले दुईवटा लेयरको मात्रै व्याख्या गर्छु है। ल म इपिडर्मिसमा गएँ है। इपिडर्मिसमा हामीलाई के सोध्न सक्छ त इक्जाममा भन्दाखेरि यसमा पहिलो कुरा ध्यान दिनुपर्ने कुरा नो ब्लड सप्लाई। इपिडर्मिसमा ब्लड सप्लाई छैन है, यसमा रक्त सञ्चार प्रक्रिया छैन। एन्ड यसमा नर्भ सप्लाई पनि छैन, यसमा नर्भ सप्लाई पनि छैन, नर्भ सप्लाई पनि छैन, ब्लड सप्लाई पनि छैन, दुइटै चिज छैन है। अब इपिडर्मिसमा खास यो भनेको पातलो पत्र हो, डर्मिस भन्दा पातलो हुन्छ, तर यसमा विभिन्न नलीहरूका प्वाल खुलेको हुन्छ, रौँका चाहिँ टुप्पाहरू निस्केका हुन्छन्। त्यसो भएर यसमा तपाईँले ध्यान दिनुपर्ने ओपेन एउटा सिबासियस ग्ल्यान्डको डक्ट ओपेन भएको हुन्छ हैन, सिबासियस ग्ल्यान्ड, एन्ड अर्को यसमा स्वेट ग्ल्यान्ड हैन, यो दुईटा ग्ल्यान्डको चाहिँ डक्टहरू खुलेको हुन्छ, open duct of sweat gland and sebaceous gland. अरू यसमा ध्यान दिनुपर्ने कुरा यसमा हेयर साफ्टहरू, हेयर साफ्ट रौँका जरा चाहिँ तल हुन्छ तर रौँको डन्डा चाहिँ माथि निस्केको हुन्छ नि त है, ओपेन हेयर साफ्ट। भनेपछि अब क्वेसन के हो भने तपाईँहरूलाई ठिक छ, हेयर साफ्ट। अब हामीलाई प्रश्न के हो भने रौँका जराहरू कहाँ हुन्छन् भनेर क्वेसन गरिदिन्छ। रौँको जरा भनेको चाहिँ कहाँ हो त? त्यो त डर्मिसमा। तर रौँका टुप्पाहरू कहाँ निस्केका हुन्छन्? एपिडर्मिसमा। सिबासियस ग्ल्यान्ड कहाँ पाइन्छ भनेर सोध्यो भने के भन्ने? त्यो डर्मिसमा। तर यसको डक्ट कहाँ खुलेको हुन्छ? एपिडर्मिसमा। पसिना ग्रन्थीहरू कहाँ हुन्छन् भन्ने प्रश्न गर्यो भने के भन्ने? त्यो डर्मिसमा। तर कहाँ खुलेको हुन्छ भन्ने प्रश्न गर्यो भने एपिडर्मिसमा हो। त्यसो रौँको जरा कहाँ छ?
तर रौँ कहाँ खुलेको हुन्छ? सिवास चिल्लो पदार्थ निकाल्ने ग्रन्थीहरू कहाँ छन्, तर रौँ त्यसको डक्ट कहाँ खुलेको हुन्छ? स्वेट ग्ल्यान्ड कहाँ छ र त्यसको डक्टहरू कहाँ खुलेको हुन्छ? यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ यसमा। र यसमा तपाईँलाई कहिलेकाहीँ सोध्यो भने it has 5 layers, यसमा 5वटा पत्रहरू छन् है त, यसमा 5वटा पत्रहरू छ है। यो चाहिँ कहिलेकाहीँ इपिडर्मिसका लेयरहरू के के हुन् त भन्ने क्वेसन गरिदिन्छ। 5वटा पत्रहरू चाहिँ छ। ल, एक नम्बरमा ल स्ट्राटम, स्ट्राटम भन्छ कि कर्नियम एउटा लेयर। ठ्याक्कै 2 नम्बर यस्तै नामको छ स्ट्राटम लुसिडियम। 3 नम्बरमा स्ट्राटम ग्रान्युलोसम। 4 नम्बरमा स्ट्राटम स्पाइनोसम, स्पाइनोसम। र 5 नम्बरमा जर्मिनेटिङ लेयर भन्छौँ हैन, खास गरी स्पेसल जर्मिनेटिङ लेयर भन्छौँ। र यो जर्मिनेटिङ लेयरमा स्पेसल्ली ध्यान दिनुपर्ने कुरा यो मेलानोसाइट्स नामक सेल्सहरू छन् जसले मेलानिन प्रोडक्सन गर्छ। र यसबाट के हुन्छ त भन्ने प्रश्न गर्छ। स्किनको कलर निर्धारण हुन्छ, छालाको कलरलाई निर्धारण गर्छ हैन। जति धेरै घाममा एक्सपोज भयो त्यति नै धेरै मेलानिन उत्पन्न हुन्छ, जति मेलानिन उत्पन्न भयो त्यति नै छाला के हुन्छ, चेन्ज हुन्छ। त्यसरी यो मेलानिन भन्ने शब्द, यो मेलानोसाइट्स, मेलानिन भन्ने शब्द यो इपिडर्मिसको अन्तिम लेयरमा पाउँछ। त्यसो भएर यसका 5वटा पत्रहरूमा stratum corneum, lucidum, granulosum, spinosum, germinating layer गरेर 5वटा पत्र। अब डर्मिसमा के कुरा महत्त्वपूर्ण भन्ने कुरा हेरौँ है। डर्मिसमा के कुरा महत्त्वपूर्ण, यसमा रिच हैन नर्भ सप्लाई पनि छ एन्ड ब्लड सप्लाई, यसमा दुवै चिज छ डर्मिसमा, नर्भ सप्लाई पनि छ, ब्लड सप्लाई पनि छ है। यसमा के छ, सिबासियस ग्ल्यान्ड पनि छ यसमा, यसमा स्वेट ग्ल्यान्ड पनि छ, यसमा रुट अफ हेयर पनि छ, रौँका जराहरू पनि छ। स्पेसल्ली अन्त कहीँ पनि नसुनेको एउटा स्पेसल मसल छ यो लेयरमा, जो रौँको जरामा टाँसिएको हुन्छ हैन। A special muscles, tiny muscle, सानो मसल जसलाई हामी एउटा शब्दले प्रयोग गर्छौँ, यो एरेक्टर पिलाई मसल्स भनेर कहिलेकाहीँ सोध्छ तपाईँलाई। यो एरेक्टर पिलाई मसल भनेको के हो, कहाँ पाउँछ? हो डर्मिसमा स्पेसली एउटा सानो मसल छ जसले रौँको जराको वरिपरि बसेर काम गर्छ, टाँस्छ, अड्याउँछ। हो त्यो एरेक्टर पिलाई मसल कुन ठाउँमा पाइने मसल हो भनेर सोधियो भने हाम्रो एन्सर यो डर्मिसमा पाइने मसल हो हैन। अब हामी प्रश्न गर्छौँ हैन, below dermis a fatty layer is present that is called, जसलाई हामी अर्को शब्दमा हाइपोडर्मिस भन्छौँ। हाइपोडर्मिस। अब यो हाइपोडर्मिसलाई कतिपय ठाउँमा स्किनको लेयरको रूपमा पनि व्याख्या गरिन्छ, अब गरिएको छ, अब नाइ भन्न सकिँदैन है। अब म ठ्याक्कै अलिकति म पनि यसलाई एडभाइस लिन्छु, अब दुईटा भन्ने कि तिनवटा भन्ने होइन। अब सर्च गऱ्यो भने कहीँ दुईटा भेटिन्छ, कहीँ तिनवटा भेटिन्छ धेरै ठाउँमा। तर हामीले सुरुदेखि अब त्यो असिस्टेन्टको लेभलदेखि नै पढ्दै आउँदाखेरिको यो दुईटा लेयर भनेर पढ्दै आइयो होइन। त्यसो भए मैले यसलाई चाहिँ यसमै फोकस गरेँ। मैले भोलि चाहिँ तपाईँलाई यसको दुईटा लेयर या तिनवटा लेयर भनेर म क्लियर एन्सर दिन्छु है त। ओके, अब कहिलेकाहीँ हामीलाई धेरै कुराहरू छ। अब स्किनको फङ्सन तपाईँहरूलाई सोध्छ, स्किनका छालाका कार्यहरू के के हुन् त भने धेरै कार्यहरू छ स्किनमा। स्किनका कार्यहरू एकदम महत्त्वपूर्ण। स्किनले के गर्छ भन्ने कुरा, स्किनले धेरै कार्यहरू गर्छ है। ल, पहिलो कार्य एब्जर्प्सनको काम गर्छ, यसले शोषण गर्छ। दोस्रो कार्य यसको प्रोटेक्सन, छालाको काम। तेस्रो कार्य एक्सक्रिसन पनि हो, बाहिर निकाल्ने काम पनि हो। एलिमिनेसन, एलिमिनेसन पनि हो, हैन। अब भिटामिन डी को फर्मेसन समेत गराउन यसले ठुलो भूमिका खेल्छ। भिटामिन डी फर्मेसन उत्पादन प्रक्रियामा है। अर्को महत्त्वपूर्ण कुरा यसको टेम्परेचर रेगुलेसन पनि हो, रेगुलेसन पनि हो। अर्को काम यसको महत्त्वपूर्ण कुरा सेन्सेसन पनि हो। भनेपछि धेरै कुराहरू छ, धेरै कुराहरू छालाका कार्यहरू यदि हामीले हेऱ्यौँ भने स्किनका फङ्सनहरू एब्जर्प्सन पनि हो, हैन, प्रोटेक्सन सुरक्षा पनि दिन्छ यसले, हैन। यसले एक्सक्रिसन जस्तो विभिन्न फोहोरहरू अर्थात् पसिनाहरू या पसिना जन्ने त्यस्ता फोहोरहरूलाई, शरीरमा नचाहिने चिजहरूलाई चाहिँ पसिना मार्फत बाहिर निकाल्ने पनि काम गर्छ, हैन। सो यसको एउटा महत्त्वपूर्ण काम चाहिँ के पनि हो त, एक्सक्रिसन पनि हो। अर्को कुरा एलिमिनेसन। हुन त एक्सक्रिसन र एलिमिनेसन उस्तै उस्तै हो, होइन, त्यति धेरै त होइन, तर पनि थोरै थाहा भयो। एक्सक्रिसन भनेको उत्पादनतिर जान्छ बढी, एलिमिनेसन भनेको निष्कासनतिर जान्छ है। ठिक छ, यो एउटा महत्त्वपूर्ण। अर्को महत्त्वपूर्ण कुरा यसले भिटामिन डी को फर्मेसनमा, होइन, फर्मेसन फेरि उत्पादनै होइन, यसले खास के गरिदिन्छ, यो इनएक्टिभलाई चाहिँ एक्टिभेट गरिदिने हो कि। सनलाइटले के गर्छ त, सूर्यको प्रकाशले कन्भर्ट गर्छ, कन्भर्ट यो 7 डिहाइड्रो कोलेस्ट्रोल भन्छौँ हामी in the skin into the vitamin D3 है त। अलिकति डिटेलमा तपाईँलाई सोध्यो भने कन्भर्ट एउटा स्पेसल यो नाम छ 7 dehydro cholesterol, dehydrocholesterol in the skin होइन इन्टु भिटामिन D3। ल, यो लाइटको प्रोसेस अर्थात् यो सनलाइटले एक्टिभ बनाइदिने काम गर्छ। यसमा अरू त्यस्तो स्पेसल केही पनि होइन, यसले यो 7 डिहाइड्रो कोलेस्ट्रोललाई चाहिँ एक्टिभ बनाउने काम गर्छ, भिटामिन डीमा चाहिँ कन्भर्ट गरिदिन्छ, एक्टिभ भिटामिन डीमा। यो कुरा चाहिँ यसको महत्त्वपूर्ण छ है। त्यसरी स्पेसली डिहाइड्रो कोलेस्ट्रोललाई सम्झिनु होला, कन्भर्ट 7 डिहाइड्रो कोलेस्ट्रोललाई भिटामिन D3मा कन्भर्ट गर्छ। अनि यसको टेम्परेचर रेगुलेसन, शरीरमा तापक्रमलाई घटाउने वा बढाउने भन्ने कुरा स्किनले पनि ठुलो रोल खेल्छ। सबक्युटानस लेयर हो कि होइन भन्नुभएको छ। सबक्युटानस भनेको पनि त्यही बोसो हो नि त होइन, फ्याट, त्यही फ्याटलाई नै हाइपर सबक्युटानसलाई स्किनको लेयर नमान है, हाइपोडर्मिस त्यसरी चाहिँ बुझ्न पर्यो है त। ल, त्यसो भएर भोलि गएर तपाईँलाई कहीँ सोध्यो भने यो 7 डिहाइड्रो कोलेस्ट्रोललाई चाहिँ चेन्ज गर्छ भनेर सम्झिने। ल, अब मैले थोरै यो टङको बारेमा भने होइन, अब हामीले 5वटा सेन्सरी अर्गन भन्यौँ नि, यो टङलाई किन सेन्सरी अर्गनमा राखियो भन्ने प्रश्न है, टङलाई किन सेन्सरी अर्गनमा राखियो त भन्ने प्रश्न गर्न सक्छ। जिब्रोलाई पनि हामी एउटा सेन्सरी अर्गनको रूपमा लिन्छौँ, सेन्सरी अर्गन हो भनेर व्याख्या गर्नुपर्ने हुन्छ नि त होइन, किनभने जिब्रोमा टेस्ट बडहरू छन् कि ती टेस्ट बडहरूले कुनै पनि खानाको स्वाद कस्तो छ त भनेर हामीलाई जानकारी गराउँछ नि त, सेन्सेसन दिन्छ नि त। हो, त्यो सेन्सेसन दिने भएको भएर यसलाई सेन्सरी अर्गनमा चाहिँ राखिएको है।
त्यसो भएर यो कहिलेकाहीँ तपाईँहरूलाई यो टङमा हामीले किन यसलाई महत्त्व दियौँ त भन्ने प्रश्न होइन। यसमा खास गरी हामीले यसलाई फोकस गर्ने भनेको टेस्ट बडहरूको कारणले हो। टेस्ट बड जसलाई हामी अर्को शब्दमा प्यापिला पनि भन्छौँ। यिनीहरू थ्री टाइप्सको हुन्छ। मैले अस्ति नै टङ पढाउँदा पनि तपाईँहरूलाई थोरै फोकस गरेको थिएँ होइन। प्यापिला तिन प्रकारका प्यापिलाहरू छन् है, थ्री टाइप्स। एउटालाई हामीले के भनेका थियौँ? भ्यालेट वा सर्कम भ्यालेट भन्छ। भ्यालेट वा अर्को शब्दमा सर्कम भ्यालेट पनि भनिन्छ। दुईटा नामले हामी चिन्न सक्छौँ, एउटा सर्कम भ्यालेट, एउटा भ्यालेट। दोस्रो फिलिफर्म र तेस्रो फङ्गिफर्म। यो तिन प्रकारको टेस्ट बडहरू छ जिब्रोमा होइन। अनि यिनीहरूले चाहिँ फाइभ टाइप्सको टेस्टहरू बडहरूको जानकारी दिन्छ। फाइभ टाइप्सको टेस्ट सेन्सेसनको फिलिङ्स गराउँछ। भनेपछि यो जिब्रोमा हुने टेस्ट बडहरूले आफू चाहिँ तिन प्रकारका छन्, तर यसले हामीलाई पाँच प्रकारको स्वादको चाहिँ जानकारी गराउँछ है। अब स्पेसली यो भ्यालेट सम्झिनु पर्ने के को लागि हो भन्ने प्रश्न गर्छ। तितो तितो स्वादलाई बिटर टेस्ट कहाँबाट फिल हुन्छ भन्ने प्रश्न गर्छ। बिटर टेस्ट, तितो स्वाद र बिटर टेस्ट सबैभन्दा मोस्ट सेन्सिटिभ पनि यही हो। सेन्सिटिभ टेस्ट भन्यो भने पनि यही होइन, सेन्सिटिभ टेस्ट बड भन्यो भने पनि भ्यालेट। उयो हाम्रो आँखाले सबभन्दा राम्रोसँग देख्ने कलर भन्यो भने ग्रिन भने जस्तै सबभन्दा सेन्सिटिभ टेस्ट कुन हो भन्ने हो भने हाम्रो एन्सर भ्यालेट। फिलिफर्महरूले सर टेस्ट भन्छ। सर भनेको टर्रो र अमिलो भन्ने जस्तो अर्थ लाग्छ, यो जानकारी गराउँछन् होइन, गर्छ। फङ्गिफर्मले खास गरी स्विट र साल्टी भन्छौँ हामी, स्विट एन्ड साल्टी यो चाहिँ हो। तर यो बाहेक स्पेसली एउटा नयाँ टेस्ट थपिन्छ, जसलाई हामी उमामी टेस्ट भन्छौँ। एउटा जिब्रोले थाहा पाउने स्वादिलो टेस्ट भन्छ यसलाई, सामान्य रूपमा स्वादिलो खाना भन्ने अर्थ, उमामी टेस्ट। यसरी पाँच प्रकारको टेस्टहरूको चाहिँ जानकारी हाम्रो जिब्रोले हाम्रो शरीरलाई दिने गर्छ, ब्रेनलाई हो। त्यसो भएर यसलाई हामी सेन्सरी अर्गनमा राखियो। र यो सबै कार्यमा, सेन्सेसनको सबै कार्यमा तपाईँहरूलाई कहिले सोधिन्छ कुन क्रेनियल नर्भ्सले भूमिका खेल्छ भन्यो भने नाइन्थ यो क्रेनियल नर्भ्सले ठुलो भूमिका खेल्छ। हामी पछि उसमा नर्भस सिस्टममा हामी पढ्छौँ। नाइन्थ क्रेनियल नर्भ जसलाई हामी ग्लोसोफ्यारिन्जियल भन्छौँ हो। त्यसरी ग्लोसोफ्यारिन्जियल नर्भ्सले चाहिँ टेस्टको विशेष भूमिका खेल्छ भन्ने कुरा महत्त्वपूर्ण छ है। यो टेस्ट सेन्सेसन हरेकको सेन्सेसन छ, टेस्ट सेन्सेसन दिने काम कसको भन्यो भने नाइन्थ क्रेनियल नर्भ्स। अनि नोजलाई हामीले किन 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 राख्यौँ भन्दाखेरि यसमा के छ, अल्फेक्ट्री सेल्सहरू छन् जो खास गरी अल्फेक्ट्री नर्भसँग सम्बन्धित छ। फर्स्ट त्यसलाई हामी फर्स्ट क्रेनियल नर्भ्स होइन, जसले स्मेलको जानकारी दिन्छ होइन, स्मेलको सेन्सेसन दिन्छ। त्यसरी यो पनि एक प्रकारको के हो, सेन्सरी नर्भ्स हो। ल हो, यो सेन्सरी यसले पनि स्पेसली के गर्यो त, सेन्सरीको काम गर्यो। त्यसो भएर हामीले नोजलाई पनि केमा राख्छौँ, स्पेसल सेन्सरी अर्गनमा है। त्यसो भएर यो अल्फेक्ट्री सेल्सहरू कहाँ छ, नोजमा। त्यसो भएर नोज के भयो त, स्पेसल सेन्सरी अर्गन्सहरू भयो भन्ने कुरालाई मध्यनजर गर्दै आजलाई चाहिँ यति नै। मलाई 8:30 बजेको समय दिनुभएको थियो, 1 घन्टाको समय। मैले हिजोको नोट पठाइसकेँ, तपाईँहरूको वाट्सएप ग्रुपमा आए जस्तो लाग्छ त।
गइसक्यो सर, गइसक्यो।
गइसकेको छैन। ल, thank you so much.
ल, आज पनि आउँछ है फेरि तपाईँहरूलाई। Thank you sir, thank you, thank you. Okay, ल आजको क्लास यहाँहरूलाई कस्तो लाग्यो, कस्तो भयो? ल सबैजनाले कमेन्ट गर्नुहोस् त, सबैजनाले। ल सबैजनाले राम्रो लागेन भन्नु पनि पाइन्छ, राम्रो लाग्यो पनि भन्नु पाइन्छ। ल सबैजनाले, ल सबैजनाले हिजो सरको क्लास भएन खासै, थोरै भएको, एकदम बेस्ट लाग्यो, एकदम बेस्ट लाग्यो, एकदम बेस्ट लाग्यो भन्नुभएको छ। के हो एकदम बेस्ट? सबैलाई राम्रो लागेको छ सरको क्लास, एकदम बेस्ट भन्नुभएको, राम्रो लाग्यो, धेरै राम्रो, बेस्ट, धेरै राम्रो, बेस्ट भन्नुभएको, राम्रो छ सर, बेस्ट छ भन्नुभएको, बेस्ट छ भन्नुभएको छ, ठिक छ, राम्रो छ, ठिक छ। ल ओके, फेरि पनि हाम्रो एउटा क्लास हुन्छ है, फेरि पनि एउटा क्लास हुन्छ हाम्रो है। अब त्यो क्लासको लागि फेरि पनि तपाईँलाई ग्रुपमा अर्को लिङ्क आउँछ है। धेरै राम्रो लाग्यो भन्नुभएको छ, धेरै राम्रो।
यसमा पाँचजनाहरू चाहिँ नयाँ हुनुहुन्छ, उहाँहरू चाहिँ लिङ्कको लागि चाहिँ अर्को त्यो वाट्सएपमा मेसेज गर्नुहोस् ल। बेस्ट छ भन्नुभएको छ। ल, अर्को फेरि क्लास हुन्छ, फेरि इक्जाम हुन्छ है। पहिला हामी क्लास गर्छौँ, त्यसपछि लास्टमा इक्जाम गर्छौँ ल है। ओके, ल म अब तपाईँलाई अर्को लिङ्क पठाइहालेँ है, तुरन्तै है, तुरन्तै पठाइहालेँ मैले तपाईँलाई है, ग्रुपमा हेर्नुहोस् ल।